नमस्कार, देश विदेशका समाचार र विश्लेषणसहित उपस्थित भएको छु म डेभिड पाण्डे। सबैभन्दा पहिला प्रमुख खबरहरू। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिसँगै सार्वजनिक यातायातको भाडा तत्काल समायोजन गर्न सरकारसँग माग गरेको छ। नेपाल आयल निगमले गैरातीबाट लागू हुने गरी डिजलमा प्रति लिटर 10 र पेट्रोलमा 15 रुपियाँ मूल्य वृद्धि गरेको थियो। महासंघका महासचिव डेकनाथ गौतमले आज एक विज्ञप्ति निकाल्दै एकाएक भारी मूल्य वृद्धिले यातायात व्यवसाय र उपभोक्ता दुवैलाई प्रत्यक्ष मार परेको उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, पेट्रोलियम पदार्थको मूल्य घटबढ हुँदा स्वचालित प्रणालीबाट मूल्य समायोजन हुँदै आएको भए पनि विगत 2081 9 महिना 22 गतेदेखि भाडा समायोजन भएको छैन। हाल भएको उच्च मूल्य वृद्धिले व्यवसायीहरूलाई सेवा सञ्चालन गर्न कठिन भएको छ। महासंघले वैज्ञानिक विधिको आधारमा भाडा समायोजन अनुसार वृद्धि गर्न माग गरेको छ। सवारी साधनसँग सम्बन्धित 13 सूचकलाई आधार मानेर सङ्घीय रुट र साथै प्रदेशका रुटको भाडा यथाशीघ्र समायोजन गर्न महासंघको माग छ। प्रधान सेनापति अशोकराज सिग्देलसँग अमेरिकी सेनाको प्यासिफिक कमान्डका उपप्रमुख लेफ्टिनेन्ट जनरल जोएल भोवेलले भेटवार्ता गरेका छन्। सैनिक मुख्यालय जङ्गी अड्डामा आज भएको भेटवार्तामा उनीहरूबीच द्विपक्षीय हितका विषयमा विचार विमर्श भएको थियो। पूर्व निर्धारित कार्यक्रम बमोजिम नियमित भ्रमणका सिलसिलामा भोवेल नेतृत्वको टोली भारत भुटान हुँदै आइतबार नेपाल आएको हो। उक्त टोलीले काभ्रेको पाँचखाल स्थित नेपाली सेनाको वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रको भ्रमण गर्नेछ। उक्त टोली भोलि मंगलबार थाइल्यान्डतर्फ जाने भएको जनाइएको छ। लेफ्टिनेन्ट जनरल भोवेलको भ्रमणबाट नेपाल अमेरिका बीचको सम्बन्ध प्रगाढ हुनका साथै मानवीय सहयोग, विपद व्यवस्थापन तथा अन्तर्राष्ट्रिय शान्ति स्थापना कार्यमा योगदान पुग्ने विश्वास लिइएको छ। सुर्खेतकी इनिसा विक हत्या सम्बन्धी घटनाको शीघ्र छानबिन गरी संलग्न दोषीलाई कानुन बमोजिम कारवाही गर्न पीडित परिवारले माग गरेको छ। पीडित परिवारको तर्फबाट इनिसा विकका दाई चन्द्रबहादुर विक र तपेन्द्र विकले सोमबार गृहमन्त्री ओमप्रकाश अर्याललाई भेट गरी घटनाको सत्य तथ्य सार्वजनिक गरी दोषीलाई कानुनी दायरामा ल्याई पीडितलाई न्याय दिलाउन आग्रह गरेका हुन्। साथै यस्ता प्रकारका महिला तथा बालबालिकामाथि हुने यौन हिंसा तथा जघन्य अपराधका घटनाहरू दोहोरिन नदिन तथा न्यायको सुनिश्चितता र सुरक्षित समाज निर्माणका लागि सम्बन्धित निकाय, नागरिक समाज, पत्रकार तथा सम्पूर्ण सरकारवालाले गम्भीरतापूर्वक ध्यान दिन पीडित परिवारले माग गरेका छन्। ज्ञापन पत्र ग्रहण गर्दै मन्त्री अर्यालले घटनाको अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याइने बताए। उनले मुलुकमा दण्डहीनताको अन्त्य हुनुपर्ने भन्दै कुनै पनि प्रकारका आपराधिक घटना र अवाञ्छित गतिविधि नियन्त्रण गरी शान्ति सुव्यवस्था कायम गर्न सरकार जिम्मेवारिताका साथ लागि परेको बताए। गत फागुन 23 गते सुर्खेतको वीरेन्द्रनगर 4 शहीद पार्क नजिकै जनजागरण सामुदायिक वनमा 16 वर्षीय बालिका एनिसा विकको बलात्कारपछि हत्या भएको थियो। काठमाडौँको नागार्जुन नगरपालिका 8 भीमडुङ्गाबाट हुन्डी तथा अभौतिक मुद्राको कारोबारमा संलग्न दुईजना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनीहरूलाई 1 करोड 16 लाख नगदसहित पक्राउ गरेको हो। अभौतिक मुद्राको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा परिसरबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नागार्जुन नगरपालिका 8 का 28 वर्षीय सागर गिरी र सोही ठाउँका 28 वर्षीय प्रमोद प्रसाद धिताल रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट विभिन्न बैंकको विभिन्न व्यक्तिको नाममा रहेको चेक, विभिन्न व्यक्तिको नाममा काटेको 27,30,000 रुपियाँको चेक, विभिन्न व्यक्तिका नाममा रहेको एटिएम, नागरिकता, 2 थान 4 पाङ्ग्रे सवारी, 2 पाङ्ग्रे सवारी 1 थान, सवारी दर्ता किताब 3 थान, विभिन्न कम्पनीका 6वटा मोबाइल, 31 थान सिम कार्ड, 1 थान कम्प्युटर लगायतका जिन्सी सामग्री पनि प्रहरीले बरामद गरेको छ। स्वास्थ्य बीमा कार्यक्रमलाई थप व्यवस्थित र प्रविधि मैत्री बनाउने लक्ष्यसहित स्वास्थ्य बीमा बोर्डले राष्ट्रिय परिचय पत्र NID प्रणालीसँग सहकार्य सुरु गरेको छ। अब नागरिकले छुट्टै स्वास्थ्य बीमा कार्ड बोक्नुपर्ने झन्झट अन्त्य गर्दै राष्ट्रिय परिचय पत्र नम्बरकै आधारमा स्वास्थ्य बीमाको सुविधा दिने तयारी थालिएको हो। राष्ट्रिय परिचय पत्रमा रहेको विवरण र नम्बरलाई स्वास्थ्य बीमा प्रणालीमा आबद्ध गर्ने गरी स्वास्थ्य बीमा बोर्ड र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा विभागका महानिर्देशक नवराज घिमिरे र बोर्डका कार्यकारी निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले हस्ताक्षर गरेका छन्। यस सम्झौतासँगै बोर्डले आगामी चैत 25 गते पर्ने स्वास्थ्य बीमा दिवसको अवसर पारेर स्वास्थ्य बीमाको नयाँ दर्ता प्रक्रिया समेत अनलाइन मार्फत नै सुरु गर्ने गृह कार्य गरिरहेको छ। अहिलेसम्म स्वास्थ्य बीमाको नवीकरण मात्र अनलाइनबाट हुँदै आएकोमा अब भने नयाँ बिमितले दर्ताका लागि पनि अनलाइनबाटै सुविधा पाउनेछन्। काठमाडौँ महानगरपालिकाको व्यवस्थापनमा धरहरा क्षेत्रमा निर्माण भएको सवारी पार्किङ क्षेत्रलाई सञ्चालनमा ल्याइएको छ। फागुन 10 गतेदेखि नै महानगरले धरहरा क्षेत्रका पार्किङको व्यवस्थापन गरी सञ्चालनमा ल्याएको हो। 2082 फागुन 9 गतेको मन्त्रिपरिषदको बैठकले धरहरा क्षेत्रको सवारी पार्किङ व्यवस्थापन र सञ्चालनको जिम्मेवारी काठमाडौँ महानगरलाई दिने निर्णय गरेको थियो। सोही निर्णयअनुसार पार्किङको जिम्मेवारी महानगरपालिकाको नगर प्रहरी बलले सम्हालेको हो। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख विष्णुप्रसाद जोशीले सुरुवाती चरणमा पार्किङ क्षेत्र पर्याप्त रूपमा व्यवस्थित नभएको जानकारी गराए। महानगरले जिम्मेवारी लिएपछि आवश्यक सुरक्षा तथा पूर्वाधार सुधार गरेर पार्किङ क्षेत्र सञ्चालनमा ल्याएको उनले जानकारी दिए। पार्किङ क्षेत्रमा सवारीको सुरक्षाको लागि सीसीटीभी क्यामेरा समेत जडान गरिएको छ। सीसीटीभी क्यामेरा अझै थप गर्ने तयारी भइरहेको उनले बताएका छन्।
सहमति कार्यान्वयनको माग गर्दै ए डिभिजन क्लबहरू अखिल नेपाल फुटबल सङ्घ एन्फा विरुद्ध आन्दोलनमा उत्रिएका छन्। एन्फाले सहमति कार्यान्वयन गर्नुको सट्टा एकतर्फी निर्णय गरेको भन्दै क्लबहरू विरोधमा उत्रिएका हुन्। एन्फा र ए डिभिजन क्लब बीच लिग होम एन्ड अवेको माध्यमबाट अर्को वर्ष सञ्चालन गर्ने गरी गत कार्तिक 17 गते सहमति भएको थियो। तर एन्फाले फागुन 26 गते एकतर्फी रूपमा चैत 30 गतेदेखि लिग सुरु गर्ने निर्णय गरेपछि क्लबहरू विरोधमा उत्रिएका हुन्। एन्फाका पूर्व अध्यक्ष तथा हिमालयन शेर्पा क्लबका अध्यक्ष कर्मा छिरिङ शेर्पाले एन्फा फुटबल गर्ने भन्दा अर्ली इलेक्सनबाट पद सुरक्षित गर्नेतर्फ केन्द्रित भएको आरोप लगाए। नेपाली फुटबल आइसियुमा पुगेको शेर्पाको अनुभव छ। पत्रकार सम्मेलन मार्फत उनले आफूहरू आइसियुमा पुगेको फुटबललाई फर्काउन लागेको उल्लेख गरे। नेपाल फुटबल खेलाडी सङ्घको तालाबन्दीपछि एन्फाले चैत 30 गतेबाट ए डिभिजन लिग सुरु गर्ने निर्णय गरेको थियो। उक्त निर्णय एन्फाले एकलौटी गरेको भन्दै उक्त निर्णय सच्याएर क्लबहरूसँग छलफल गर्न उनीहरूले माग गरेका छन्। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
उनी कहिले डाक्टर बनेर सेतो एप्रोनमा सजिन चाहन्थिन्, कहिले इन्जिनियर बनेर नयाँ संरचना बनाउने कुरा गर्थिन् त कहिले बुवाकै जस्तै सेनाको अधिकृत बनेर देशको सेवा गर्ने जिद्दी गर्थिन्। किशोरावस्थाका ती रङ्गीन सपनाहरूलाई विपनामा बदल्न इन्द्रबहादुरले आफ्नो घर आँगन छोडेर मरुभूमिलाई कर्मथलो बनाएका थिए। उनले सोचेका थिए, म यता पसिना बगाउँछु, उता छोरीले सर्टिफिकेट बटुल्छिन्। तर नियतिले उनलाई यस्तो मोडमा ल्याएर पछारिदियो जहाँबाट फर्किँदा न उनी छोरी थिइन् न त उनले देखेका सपनाहरू नै बाँकी थिए। 23 फागुनको त्यो कालो शनिबारले इन्द्रबहादुर विकको मात्र होइन, सिङ्गो परिवारको भरोसा खम्बा नै ढलिदियो। यो कथा हो सुर्खेतकी इनिसा विकको। शनिबारको बिहान वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वन सधैँझैँ शान्त थियो, तर त्यो शान्तिभित्र एउटा विभत्स अपराध गुम्सिएको थियो। बिहान 6 बजे ट्युसन गएर छिट्टै आउँछु भन्दै घरबाट निस्किएकी 16 वर्षीय इनिसा 9 बज्दासम्म घर फर्किनन्। आमा तिला विकको मनमा चिसो पस्यो। उनले छोरीलाई फोन गरिन्, तर फोन अफ थियो। शिक्षकलाई सोधिन्, कतै पत्तो लागेन। केही बेरमा एउटा अपरिचित नम्बरबाट फोन आयो, तपाईँको छोरी शहीद पार्क नजिकैको जङ्गलमा बेहोस अवस्थामा छिन्। तिला हुर्रिँदै घटनास्थल पुग्दा दृश्य विभत्स थियो। इनिसा रक्ताम्य थिइन्, कपाल लुछिएको थियो, वरिपरिका घाँस मडारिएको थियो। यी दृश्यले त्यहाँ भएको कथा भनिरहेको थियो। एउटा कालो ज्याकेटले छोपिएको छोरीको त्यो शरीर देख्ने बित्तिकै तिला त्यहीँ ढलिन्। स्थानीय र प्रहरीले इनिसालाई 3 किलोमिटर टाढाको प्रदेश अस्पताल पुर्याए, तर चिकित्सकको घोषणा कठोर थियो। अस्पताल पुग्नु अघि नै उनको मृत्यु भइसकेको थियो। पोस्टमार्टम रिपोर्टले झन भयावह तथ्य खोल्यो, यौनाङ्गमा गहिरो चोट र अत्याधिक रक्तस्राव। फरेन्सिक विज्ञ डाक्टर अरविन्द शाक्यका अनुसार उनीमाथि बलपूर्वक यौन सम्पर्क भएको थियो। त्यो केवल शारीरिक सम्बन्ध थिएन, त्यो त एउटा नाबालिकामाथिको क्रूर आक्रमण थियो। इनिसा केवल एउटा नाम मात्र थिएनन्, उनी उषा बालबाटिका माध्यमिक विद्यालयकी एक जेहेन्दार विद्यार्थी थिइन्। एसईमा 1 ग्रेड ल्याएर विज्ञान संकाय पढ्दै गरेकी उनको स्वभावले जो कोहीलाई प्रभावित पार्थ्यो। उनका नेपाली शिक्षक इन्द्रबहादुर चापागाई आज पनि भावुक हुन्छन्। उनी भन्छन्, अरू विद्यार्थीले नमस्कार गर्थे, तर इनिसा प्रणाम गुरुदेव भन्दै हातैमा ढोक्थिन्। यति मर्यादित र अनुशासित विद्यार्थी मैले कमै देखेको छु। कक्षा 9मा हस्तलेखन प्रतियोगितामा प्रथम भएकी इनिसाको अक्षर जस्तै उनको भविष्य पनि सुन्दर हुने अपेक्षा ती शिक्षकको थियो। साथीहरूका लागि उनी एउटा खम्बा थिइन्। प्रकृति र साव्या जस्ता साथीहरू इनिसाको हँसिलो अनुहार र सबैसँग मिलेर काम गर्ने बानीलाई सम्झेर अझै पनि आँसु बगाउँछन्। तर त्यही हँसिली केटीको जीवनको अध्याय यति छिटै र यसरी सकिएला भनेर कसैले सोचेका थिएनन्। विक परिवारका लागि मृत्यु नौलो पाहुना थिएन, तर यस पटकको पीडा असह्य थियो। केही समय अघि मात्र इनिसाले आफ्ना 5 वर्षका भाइ ईशानलाई सधैँका लागि गुमाएकी थिइन्। भक्तपुरको अस्पतालमा भाइको मृत्युपछि आमा तिलाको सहारा नै इनिसा थिइन्। छोरा गुमाएको घाउ अझै आलै थियो, त्यसमाथि छोरीको यो विभत्स अन्त्यले तिलालाई विक्षिप्त बनाएको छ। दमको रोगले थलिएकी तिला अहिले न खान सक्छिन् न राम्ररी बोल्न। उनलाई छोरीले अन्तिम पटक भनेको त्यही वाक्यले झस्काइरहन्छ, आमा छिट्टै आउँछु अनि सँगै गुरुबाकोट जाउँला है।
तर ती इनिसा फर्किनन्, फर्कियो त केवल उनको मृत शरीर मात्रै। दुबईबाट फर्किएका इन्द्रबहादुरको आँखामा आँसु छैन, केवल न्यायको तिर्खा छ। विमानस्थल बन्द भएका कारण 3 दिन ढिला गरी नेपाल आइपुगेका उनले छोरीको शव बुझ्न अस्वीकार गरेका छन्। उनको एउटै माग छ, मेरी छोरीलाई न्याय चाहियो, दोषीलाई कुनै पनि हालतमा उम्कन दिनु हुँदैन। प्रहरीले घटनामा संलग्न भएको आरोपमा 4 जना नाबालकलाई पक्राउ गरेको छ। मुख्य आरोपी 16 वर्षीय किशोरले सहमतिमै सम्बन्ध भएको दावी गरे पनि फरेन्सिक रिपोर्ट र घटनास्थलको अवस्थाले बलात्कारपछि हत्या भएको सङ्केत गर्छ। इन्द्रबहादुर भन्छन्, घटनालाई तोडमोड गर्न खोजिँदैछ। एउटी 16 वर्षकी बालिकाको यसरी ज्यान जानु सामान्य कुरा होइन। अहिले यो घटनाको अनुसन्धान गर्न केन्द्रबाट सिआइबीको टोली सुर्खेत पुगेको छ। पोलिग्राफ टेस्ट र विधि विज्ञान प्रयोगशालाको रिपोर्टको पर्खाइमा प्रहरी छ। इनिसाको कोठामा अझै पनि उनले लेखेका कपीहरू छन्, उनले जितेका पुरस्कारहरू छन् ती, तर सपना देख्ने आँखाहरू सधैँका लागि बन्द भएका छन्। इन्द्रबहादुरले दुबईमा कमाएको पैसाले अब इनिसालाई डाक्टर वा इन्जिनियर बनाउन सक्ने छैन। यो कथा केवल इनिसाको मात्र होइन, यो ती तमाम बुवाहरूको हो जो प्रदेशमा पसिना बगाउँदै घरमा छोरी सुरक्षित होलिन् भन्ने आशामा बाँच्ने गर्छन्। यो कथा ती आमाहरूको हो जो छोरीको सफलताको पर्खाइमा रोगसँग लड्दै ढोका कुरेर बसिरहेका छन्। आज सुर्खेतको त्यो जनजागर वन सुनसान छ, तर त्यहाँको हावाले अझै पनि इनिसाको न्यायका लागि चिच्याइरहेको जस्तो भान हुन्छ। एउटा बुवाको मरुभूमिभन्दा पनि सुक्खा भएको मनले अहिले केवल एउटै कुरा मागिरहेको छ, न्याय। किनकि पैसा त फेरि पनि कमाउन सकिएला, तर उनले गुमाएको त्यो सपनाको संसार अब कहिल्यै फर्किने छैन।
फागुन 21 गतेको निर्वाचनपछि नेपालको राजनीतिक मानचित्रमा आएको महाभूकम्पले केवल सत्ताको समीकरण मात्र बदलेको छैन, यसले 3 दशकदेखि नेपाली जनतालाई भ्रमको खेती बाँडिरहेका पुराना दलहरूको अहंकारलाई समेत धुलो चटाएको छ। सिंहदरबारका ती पुराना र खिएका पर्खालहरू भत्किँदै गर्दा आज देशले एउटा नयाँ र ऊर्जावान नेतृत्व पाएको छ, जसको परिकल्पना आजभन्दा 5 वर्ष अघि कसैले पनि गरेको थिएन। यो परिवर्तनको केन्द्रबिन्दुमा जेनजी भनिने युवा पुस्ताको विद्रोह छ, जसलाई संस्थागत गर्न आँट बालेन शाह र रवि लामिछानेले गरे। अहिलेको यो दृश्य नेपाली राजनीतिको व्याकरण नै बदलिदिने एउटा ऐतिहासिक प्रस्थान बिन्दु हो। निर्वाचनको नतिजासँगै जनतामा एउटा नयाँ उत्साह त पलाएको छ, तर सँगसँगै एउटा गम्भीर प्रश्न पनि तेर्सिएको छ। के यी दुई नयाँ शक्तिहरूको सहकार्यले साँच्चै नेपालको कायापलट गर्ला त? वा यिनीहरू पनि पुरानै दलहरूको जस्तो कुर्सीको खेल र व्यक्तिगत इगोको दलदलमा फसेर देशलाई थप अस्थिरताको खाडलमा झाक्नेछन्? यो संशय हुनु स्वाभाविक छ, किनकि विगतका 7 दशकले नेपालीलाई केवल धोका र अस्थिरता मात्रै उपहार दिएका छन्। नेपाली संसदीय इतिहासलाई फर्केर हेर्दा बहुमत शब्द आफैमा एउटा त्रासदीपूर्ण र व्यङ्ग्यात्मक शब्दावली बनेको छ। 2015 सालमा बीपी कोइरालाले पाएको 2/3 जनमत होस् वा 2074 सालमा केपी ओली नेतृत्वको झण्डै 2/3को शक्तिशाली सरकार, कुनै पनि सरकारले आफ्नो पूर्ण कार्यकाल पूरा गर्न सकेनन्। माओवादीले पनि कुनै समय यस्तै जनउभार ल्याएको थियो, तर सत्ताको नशा र पदको लुछाचुँडीले ऊ पनि पुरानै संरचनाको एउटा क्रूप हिस्सा बन्न पुग्यो। जनताले पटक पटक विकास र समृद्धिका लागि आफ्नो अमूल्य मत दिए, तर परिणाम सधैँ जनमतको अपमान र अस्थिरतामा मात्रै रह्यो। सिद्धान्त र वादका नाममा जनतालाई झुक्क्याउने तर पर्दा पछाडि आफ्नै स्वार्थको रोटी सेक्ने प्रवृत्तिले देशलाई कंगाल बनायो। अचम्मको कुरा त के छ भने यी सरकारहरू ढल्नुमा न कुनै वैदेशिक हस्तक्षेप थियो, न त कुनै दैविक प्रकोप। यी सरकारहरू त केवल पार्टीभित्रको गुटबन्दी, नेताहरूको व्यक्तिगत अहंकार र भ्रष्टाचारको संस्थागत संरक्षणका कारण ढलेका थिए। पुराना दलहरूले न त कहिले राज्य सञ्चालनमा इमान्दार इच्छा शक्ति देखाए, न त जनताप्रति उत्तरदायी हुने न्यूनतम नैतिकता नै। नीतिभन्दा नेता हाबी हुने र कर्मचारी तन्त्रलाई आफ्नो खल्तीको साधन बनाउने पुरानो शैली अब जनताका लागि घृणाको विषय बनिसकेको छ। यही पृष्ठभूमिमा बालेन शाहको उदयलाई हेर्नुपर्छ। कतिपयले अझै पनि बालेनलाई पपुलर ऱ्यापर वा केटाकेटी भनेर उनको उचाइलाई कम आँक्ने प्रयास गर्छन्, तर यो उनीहरूको भ्रम मात्र हुनेछ।
बालेनको राजनैतिक यात्रा कुनै लहर वा आकस्मिक परिघटना होइन। उनी त झन्डै आधा दशक अगाडिदेखि एउटा मौन तर अत्यन्तै शक्तिशाली राजनैतिक अभियानमै लागेका थिए। पेसाले इन्जिनियर भएकाले उनले काठमाडौँ महानगरको जटिलतालाई सिस्टम भित्रैबाट सुधार्न जुन प्रशासकीय कौशल देखाए, त्यसले नै नेपालमा वैकल्पिक राजनीतिको वास्तविक जग हालेको छ। बालेनले महानगरको जगमा बसेर जब पुराना भ्रष्ट संयन्त्रहरूसँग सिधै पैठो जोरी खेले, तब मात्रै नेपाल युवा पुस्ता र विशेष गरी रवि लामिछाने जस्ता पात्रहरूमा राजनीतिप्रतिको नयाँ चेत समेत पलायो। साँचो अर्थमा भन्ने हो भने रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सफलताको मुख्य प्रेरणा बालेन शाह पनि बनेका छन्। यदि बालेनले काठमाडौँमा एउटा सफल मोडल प्रस्तुत नगरेका भए सायद आज रवि लामिछानेको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले देशैव्यापी यस्तो लहर सिर्जना गर्न सक्ने थियो कि थिएन प्रश्न छ। राजनीतिमा बालेनको उदयले नै यो प्रमाणित गरिदियो कि अब जनता झोले कार्यकर्ता होइन, परिणाममुखी नेतृत्व चाहन्छन्। अहिलेको सन्दर्भमा बालेन शाह र रवि लामिछाने बीचको सहकार्य देशको अनिवार्य आवश्यकता हो। सङ्घीय राज्य सञ्चालन र संसदीय परिपाटीमा रासोपाले आफूलाई निकै परिपक्व बनाइसकेको छ, जुन बालेनका लागि एउटा महत्त्वपूर्ण पार्लियामेन्ट्री कभर वा हतियार हुन सक्छ। नेपालको इतिहासमा पहिलो पटक 35 वर्षको एक ऊर्जावान र शिक्षित युवा देशको कार्यकारी प्रमुख बन्ने संहारमा हुनु आफैमा गौरवको विषय हो। यो उमेर शारीरिक ऊर्जा र मानसिक सुझबुझको उच्चतम बिन्दु हो, तर यससँगै एउटा कडा खबरदारी र नयाँ मानकको पनि आवश्यकता छ। बालेनको नेतृत्व सदाका लागि हुनु हुँदैन। उनले आफूलाई एउटा यस्तो रोल मोडलका रूपमा स्थापित गर्नुपर्छ जसले राजनीतिलाई पेसा होइन, सेवाको रूपमा मात्रै बुझोस्। उनले एक वा बढीमा दुई कार्यकाल मात्रै प्रधानमन्त्रीको भूमिका निर्वाह गर्नुपर्छ र आफ्नो कार्यकाल सकिएपछि पुनः आफ्नो इन्जिनियरिङ पेसामा फर्कनुपर्छ, विश्वविद्यालयमा पढाउनुपर्छ वा सामाजिक सेवामा लाग्नुपर्छ। सत्तामा टाँसिरहने र शक्तिको उन्मादमा रमाउने पुराना नेताहरूको अन्त्य कस्तो भयो भन्ने कुरा संसारले देखिराखेको छ। बालेनले त्यो गल्ती दोहोर्याउने छुट छैन। बालेन र रवि दुवैले यो बुझ्न जरुरी छ कि अहिले उनीहरू बीच शक्ति सङ्घर्ष हुने वा इगो टक्राउने ठाउँ नै छैन। पुराना शक्तिहरू अहिले पनि यी दुई बीच खटपट होस् वा फेरि अस्थिरताको खेल खेल्न पाइयोस् भनेर दाउ कुरेर बसिरहेका छन्। तर देश बनाउने हो भने उनीहरू बीचको भूमिकाको स्पष्ट बाँडफाँड हुन जरुरी छ। जनताले बालेनलाई डेलिभरी, सुशासन र विधिको शासन स्थापित गर्न जनादेश दिएका छन्। त्यसैले उनी एक्जिक्युटिभ हेड भएर भ्रष्टाचार नियन्त्रण र राज्य संयन्त्रलाई चलायमान बनाउन केन्द्रित हुनुपर्छ। अर्कोतर्फ रवि लामिछाने पार्टीको नेतृत्व गर्दै बालेन सरकारलाई राजनैतिक र संसदीय सुरक्षा प्रदान गर्न सक्रिय बन्नुपर्छ। रविले बालेनलाई प्रधानमन्त्रीका रूपमा स्वीकार गर्नु र बालेनले रविको राजनैतिक सङ्गठनलाई सम्मान गर्नु नै यो सहकार्यको मूल कडी बनेको छ। यो दुईबीचको आपसी विश्वास र हस्तक्षेप मुक्त कार्यशैलीले मात्रै नयाँ युगको नेतृत्व गर्न सक्छ। यदि सरकारले इमान्दारीपूर्वक काम गर्छ र परिणाम दिन्छ भने कुनै पनि बाह्य एजेन्ट वा भित्री षड्यन्त्रकारीहरूले यो परिवर्तनलाई रोक्न छेक्न सक्दैन। अहिले बालेन र रविप्रति जुन अपार जनविश्वास छ त्यो एउटा आगो जस्तै हो जसले देशलाई उज्यालो पनि दिन सक्छ। यदि सही व्यवस्थापन भएन भने सबै कुरा खरानी पनि बनाउन सक्छ। त्यसैले उनीहरूलाई पुरानो दलहरू जस्तो बिग्रिने, अल्मलिने र गल्ती गर्ने कुनै छुट छैन। बालेनको असफलता केवल एउटा व्यक्तिको असफलता हुने छैन, यो त नेपालका तमाम आन्दोलन सहितको बलिदान र परिवर्तनको पर्खाइमा रहेका करोडौं नेपालीहरूको आशाको हत्या हुनेछ। यदि यो पुस्ताले पनि परिणाम दिन सकेन भने नेपाल अर्को ठूलो अन्धकारमा धकेलिने निश्चित प्राय छ। त्यसैले व्यक्तिगत स्वार्थ र पार्टीगत सङ्कुचित घेराभन्दा माथि उठेर एकअर्काको परिपूरक बनेर अघि बढ्नु नै अहिलेको समयको माग पनि हो। पुरानो राजनैतिक शैलीमा नेताको चाकरी गर्ने, झन्डा बोकेर हिँड्ने र भ्रष्टाचारको भागबण्डामा रमाउने कार्यकर्ताहरूको जनमतले देशलाई थिलथिलो बनायो। अबको राजनीति पर्फर्मेन्समा आधारित हुनुपर्छ। नीतिभन्दा माथि कोही पनि हुनु हुँदैन र कर्मचारी तन्त्रलाई विज्ञताका आधारमा चल्न दिनुपर्छ। बालेनले काठमाडौँमा देखाएको त्यो साहस र विधिको शासनको झल्को अब देशभर देखिनुपर्छ।
35 वर्षीय युवा नेतृत्वले देश हाँक्नु भनेको एउटा नयाँ मानक स्थापित गर्नु हो, जहाँ क्षमताले अवसर पाउँछ, न कि नेताको नजिक भएकै भरमा। यो नयाँ सत्ताको सबैभन्दा ठूलो ढाल र हतियार भनेकै सचेत जनताको साथ हो। बालेन शाह र रवि लामिछानेले गर्ने भनिएको नेपालको कायापलट केवल एउटा चुनावी नारामा सीमित हुनु हुँदैन। यो त एउटा साझा कर्म हुनुपर्छ। पुराना भ्रष्ट संरचनाको अन्त्य र नयाँ नेपालको निर्माण अब केवल भाषणमा होइन, व्यवहारमा देखिनुपर्छ। उनीहरूले बुझ्नुपर्छ कि उनीहरूलाई इतिहासले एउटा दुर्लभ अवसर दिएको छ। यो अवसरलाई व्यक्तिगत महत्वाकांक्षाको वेदीमा बलि चढाउनु राष्ट्रिय अपराध हुनेछ। नेपालको कायापलट गर्न बालेनको भिजन र रविको सङ्गठनको सङ्गम नै अहिलेको एकमात्र अचुक औषधि हो। यी दुईको साझा पाइलाले मात्रै 7 दशकको राजनैतिक जडतालाई तोडेर देशलाई समृद्धिको दिशामा लैजान सक्छ। त्यसैले शङ्काका घेराहरूलाई चिर्दै र पुराना गिरोहहरूलाई षड्यन्त्रलाई परास्त गर्दै अघि बढ्नु नै अहिलेको एउटा मात्र विकल्प हो। यो नयाँ पुस्ताको नेतृत्व सफल हुनु भनेको सिङ्गो नेपाल सफल हुनु हो। नमस्कार।
राज्य सत्ताको चास्नी कति गुलियो हुन्छ र यसले मानिसको विवेकलाई कसरी शून्य बनाइदिन्छ भन्ने कुरा इतिहासका पाना मात्र होइन, हाम्रै आँखा अगाडि पटक पटक प्रमाणित हुँदै आएको छ। चाहे ती पुराना राजनीतिक दलका नेता हुन् वा सुशासनको नारा दिएर मसिहा बनेर आएका नयाँ अनुहार, जब सत्ताको साँचो हातमा पर्छ तब आफ्ना आसेपासे र नातागोतालाई पोस्ने रोगबाट सायदै कोही अछुतो रहन सकेका छन्। जेनजी आन्दोलनको राप र तापबाट जन्मिएको सुशासन कायम गर्ने र भावी पुस्तालाई सही मार्गदर्शन गर्ने ठूलो अपेक्षासहित गठन भएको सुशीला कार्की नेतृत्वको सरकारलाई पनि अन्ततः यही सत्ताको नसाले छोएको छ। अत्यन्तै कठिन र चुनौतीपूर्ण अवस्थामा शान्तिपूर्ण रूपमा चुनाव गराएर सर्वत्र स्याबासी पाएकी, समर्थकदेखि आलोचकसम्मले आमा भनेर पुकारेकी प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो कार्यकालको उत्तरार्धमा आएर यस्ता दुई निर्णय गरिन् जसले उनको 6 महिनाको ओजलाई मात्र घटाएन, उनको निष्ठा र सरल छविमाथि नै गम्भीर प्रश्न खडा गरिदिएको छ। प्रधानमन्त्री सुशीला कार्की जो पूर्व प्रधान न्यायाधीश समेत हुन्, उनलाई कानुन, नैतिकता र सुशासनको पर्याय मानिन्थ्यो। चुनाव सम्पन्न गराउने मुख्य दायित्व सहित प्रधानमन्त्रीको कुर्सीमा पुगेकी उनले चुनाव सफलतापूर्वक सम्पन्न पनि गराइन्। लोकतन्त्रलाई ट्र्याकमा फर्काएको भन्दै सबैले उनलाई धन्यवाद दिए। तर जब नयाँ सरकार बन्ने बेला भयो, मन्त्री परिषदको बैठक मार्फत उनले यस्ता दुई निर्णय गराइन् जसले सबैलाई झस्काइदियो। निर्णय नम्बर 1, आफ्ना स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा 5 वर्षका लागि नियुक्ति। निर्णय नम्बर 2, बहालवाला गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा नियुक्त गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस। अब यहाँनिर विचार गरौँ। पहिलो कुरा, प्रकृति संरक्षण कोष जस्तो प्राविधिक र विशिष्ट ज्ञान चाहिने संस्थामा प्रधानमन्त्रीको पिए भएकै भरमा 5 वर्षको नियुक्ति दिनु कुन सुशासनको नमुना हो? दोस्रो कुरा, 6 महिनाका लागि चुनाव गराउने म्यान्डेट पाएर आएको काम चलाउ सरकारले त्यो पनि चुनाव सकिसकेपछि दीर्घकालीन महत्त्वका राजनीतिक तथा प्रशासनिक नियुक्तिहरू गर्नु कत्तिको नैतिक हो? यो त सरासर पदीय दुरुपयोग र आफ्ना निकटस्थलाई राज्यको स्रोत साधन सुम्पिने पुरानै प्रवृत्तिको निरन्तरता भएन र? यो निर्णय बाहिर आउने बित्तिकै सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा भूकम्प गयो। हिजो कार्कीको पक्षमा वकालत गर्ने समर्थकहरू नै आज उनीमाथि खनिएका छन्। आउनुहोस् हेरौँ समाजका प्रतिष्ठित व्यक्तिहरू र युवा पुस्ताले यो कदमलाई कसरी लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा गुल्मी क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद सागर ढकालले अत्यन्तै शालीन तरिकाले प्रधानमन्त्रीलाई गल्ती सच्याउन आग्रह गरेका छन्। उनले लेखेका छन्, आमा जतिसुकै ठूलो महामानव भए पनि गल्ती हुन्छन्। हजुरले देशलाई ठूलो निकास दिनुभएको छ। जाँदा जाँदै हिजो गरेका निर्णय सच्याएर उदारता देखाउनु हुनेछ भन्ने कामना गरेका छौँ। ढकालको यो भनाइले देखाउँछ कि युवा पुस्ता अझै पनि गल्ती सच्याउने मौका दिन चाहन्छ। तर जेनजी आन्दोलनकी प्रखर अभियन्ता भावना राउतको आक्रोश भने निकै तीखो छ।
उनले गृहमन्त्री ओमप्रकाश अर्यालको पुरानो भनाइ स्मरण गराउँदै भनेकी छन् कि गृहमन्त्रीले सरकारको अवधि सकिएपछि आफ्नै पेसामा फर्किन्छु भनेर झुट बोलेका रहेछन्। राउतको यो प्रश्नले मुटु छेड्छ। त्यो कुर्सीले शहीदहरूको रगत सम्झाइरहोस्। आज त्यही आन्दोलनको नाममा त्यही रगतको मूल्यमा बनेको राज्य सत्तालाई नातावाद र गुण तिर्ने माध्यम बनाइँदैछ। त्यो रगतको गुण कसरी तिर्नुहुन्छ प्रधानमन्त्रीज्यू? यो एउटा गम्भीर नैतिक प्रश्न हो। त्यस्तै विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डेले प्रधानमन्त्रीलाई तपाई जेनजीले गरेको नातावाद र कृपावाद विरुद्धको आन्दोलनको बलमा प्रधानमन्त्री बनेको स्मरण गराउँदै आफ्नै पिए आदर्शलाई किन कृपा गर्नुभयो भनेर सोधेका छन्। रासोपा नेत्री ज्वाला सङ्ग्रौलाले त झनै सटिक उदाहरण दिएकी छन्। उनले भनेकी छन्, नेपाली राजनीतिको धमिलो र जोखिमपूर्ण मौसमबीच आमाले जहाज त राम्रोसँग उडाउनुभयो, तर जब ल्यान्डिङ गर्ने बेला मौसम सफा हुँदै गयो तब जहाज क्र्यास भयो। आमाले मुटुमै चोट लगाइदिनु भयो। साँच्चै यो ल्यान्डिङ गर्दा गर्दै भएको गम्भीर दुर्घटना नै हो। सबैभन्दा रोचक कुरा त के छ भने सुशीला कार्कीकै क्याबिनेटमा शिक्षा मन्त्री रहेका वैज्ञानिक तथा अभियन्ता महावीर पुनले समेत आफ्नै सरकारको निर्णयको चर्को विरोध गरेका छन्। उनले स्पष्ट भनेका छन्, यस्तै किसिमको नातावाद, चाकडीवाद, कृपावादले पुराना दलहरू खत्तम भए। यही पाराले काम गर्ने हो भने नयाँ दलहरू पनि कालान्तरमा मासिन्छन्। यसअघि अन्तरिम सरकारको मन्त्री भइसकेका व्यक्तिले नै आफ्नै प्रधानमन्त्रीको निर्णयको सार्वजनिक विरोध गर्नुले यो निर्णय कति अपारदर्शी र गलत थियो भन्ने प्रमाणित गर्छ। कतिपयलाई लाग्न सक्छ सुशीला कार्कीबाट यो अन्जानमा भएको गल्ती हो, तर वरिष्ठ पत्रकार देव प्रकाश त्रिपाठीको विश्लेषण सुन्ने हो भने यो उनको पुरानै चरित्रको पुनरावृत्ति हो। त्रिपाठीले भने झैँ चोर बुढो हुँदैमा सज्जन बन्दैन। पत्रकार त्रिपाठीले विगत कोट्याउँदै भनेका छन्, सर्वोच्च अदालतको प्रधान न्यायाधीश रहँदा न्याय परिषदका सदस्यलाई थाहै नदिई मध्यरातमा 80 जना न्यायाधीश दलगत भागबण्डाका आधारमा नियुक्त गराउने यिनै थिइन्। त्यति मात्र होइन, लोकमान सिंह कार्की विरुद्ध ओमप्रकाश अर्याललाई मुद्दा हाल्न लगाएर कानून विपरीत निर्णय सुनाएको आरोप पनि त्रिपाठीले लगाएका छन्। आज तिनै ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा र आफ्नो पिएलाई प्रकृति संरक्षण कोषमा नियुक्त गर्नुले विगतको गुण तिरेको स्पष्ट देखाउँछ। यसले के देखाउँछ भने अनुहार फेरिँदैमा, पद फेरिँदैमा वा जेनजी आन्दोलनको नारा लगाउँदैमा व्यक्तिको आन्तरिक प्रवृत्ति फेरिँदैन। पूर्व सचिव भीम उपाध्यायले ठिकै भनेका छन्, सत्ता नशा हो, यसभित्र पसेपछि विवेक शून्य हुने नै भयो। जम्मा 6 महिनाका लागि आएको काम चलाउ भइसकेको सरकारको त यस्तो दोहनकारी चरित्र देखिन्छ भने वर्षौंसम्म सत्तामा रजगज गर्ने पुराना नेताहरूले राज्य संयन्त्रलाई कसरी दोहन गरेका होलान्, यो अनुमान गर्दा पनि आङ सिरिङ्ग हुन्छ। दर्शकवृन्द, यो घटना केवल दुईजना व्यक्तिको नियुक्तिको मात्र विषय होइन, यो हाम्रो राजनीतिक संस्कार, कानुनी छिद्र र नैतिकताको विषय हो। पूर्व राजदूत नीलाम्बर आचार्यले भने झैँ कुरा कसलाई नियुक्त गरियो भन्ने होइन, नियुक्तिको समय र आवश्यकता के हो। संसारभरिको लोकतान्त्रिक अभ्यासलाई हेर्ने हो भने निर्वाचन सम्पन्न भइसकेपछि नयाँ सरकार नबनुन्जेलसम्मको सरकारलाई काम चलाउ मानिन्छ। यस्तो सरकारको काम भनेको दैनिक प्रशासन चलाउने र नयाँ सरकारलाई शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्ने मात्र हो। दीर्घकालीन असर पर्ने, ठूलो आर्थिक दायित्व सृजना हुने वा 5 वर्षसम्म रहने पदहरूमा नियुक्ति गर्ने अधिकार नैतिक रूपमा यो सरकारलाई हुँदैन। तर नेपालमा जो जाँदा जाँदै छ उसैले आफ्ना मान्छेलाई जागिर खुवाएर जाने जुन गलत नजिर स्थापित छ त्यसलाई तोड्न आएकी सुशीला कार्कीले उल्टै त्यही भासमा पाइला टेकिन्। जेनजी आन्दोलनले खोजेको परिवर्तन अनुहारको परिवर्तन मात्र थिएन, प्रवृत्तिको परिवर्तन पनि थियो। युवाहरू सडकमा ओर्लिएको, रगत बगाएको नातावाद र कृपावादको अन्त्यका लागि थियो। योग्यताका आधारमा अवसर पाइयोस् भनेर थियो। तर प्रकृति संरक्षणको कुनै अनुभव नै नभएको आफ्नै स्वकीय सचिवलाई 5 वर्षका लागि अध्यक्ष बनाइनुले ती हजारौं योग्य युवाहरूको अनुहारमा कसिलो झापड हानेको छ। सुशीला कार्कीले आफ्नो कार्यकालमा चुनाव गराएर देशलाई ठूलो राजनीतिक सङ्कटबाट पार लगाइन्, यसमा कुनै दुविधा र शङ्का छैन। इतिहासले उनको यो योगदानलाई पक्कै पनि सकारात्मक रूपमा मूल्याङ्कन गर्ने नै छ। तर जाँदा जाँदै उनले चालेका यी दुई कदमले उनको सेतो कमिजमा यस्तो दाग लगाइदिएको छ जुन मेटिन निकै गाह्रो छ।
अब पालो आउने नयाँ सरकारको हो। महावीर पुनले भनेझैँ नयाँ सरकारले बुद्धि पुर्याएर यो गल्तीलाई सच्याउनुपर्छ र यी नियुक्तिहरू खारेज गर्नुपर्छ। यदि सुशीला कार्की साँच्चै नै आमा हुन् र उनीमा अझै पनि थोरै नैतिकता बाँकी छ भने उनले सागर ढकालले भनेझैँ आफ्ना यी निर्णय फिर्ता लिएर उदारता देखाउनुपर्छ। अन्यथा नेपाली राजनीतिमा आदर्श र सुशासन भन्ने शब्द केवल भाषणमा बिक्ने पपुलिस्ट नारा मात्र साबित हुनेछ।
के तपाईलाई थाहा छ, नेपालमा यस्तो एउटा शक्तिशाली अड्डा छ जसले चाहेमा ठूला ठूला अर्बपति व्यापारी र तस्करहरूको साम्राज्य एकै रातमा ध्वस्त पार्न सक्छ। त्यो हो राजस्व अनुसन्धान विभाग। तर के होला जब त्यही विभागको सर्वोच्च कमान्डर अर्थात् महानिर्देशक नै तस्करसँग होटलमा बसेर घुसको बार्गेनिङ गर्छन्? मात्र 5 महिना पदमा बस्दा 70 लाखको नगद बुझ्ने, त्यो पैसाले रिजोर्टको ऋण तिर्ने र भक्तपुरमा प्लटिङको जग्गा किन्ने। यो कुनै काल्पनिक थ्रिलर फिल्मको कथा होइन, यो हाम्रै कर्मचारी तन्त्रको त्यो तितो यथार्थ हो जसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भर्खरै विशेष अदालतमा नाङ्गो पारेको छ। आजको यो विशेष भिडियोमा हामी चर्चा गर्नेछौँ कसरी झलकराम अधिकारीले राजस्व प्रशासनलाई कमाउने अखडा बनाए, कसरी नक्कली शैक्षिक प्रमाणपत्रको लहरले नेपालको निजामती सेवालाई खोक्रो बनाउँदैछ र किन पछिल्लो 5 वर्षमा किर्तै गर्नेहरूको संख्या 9 गुणाले बढ्यो। झलकराम अधिकारी नेपाल सरकारका एक प्रभावशाली सहसचिव। 1 असार 2079 मा उनी राजस्व अनुसन्धान विभागको महानिर्देशक अर्थात् डीजी नियुक्त भए। राजस्व अनुसन्धान विभाग सिधै प्रधानमन्त्री कार्यालय मातहत रहने यस्तो निकाय हो जसलाई छापा मार्ने, पक्राउ गर्ने र मुद्दा चलाउने अर्ध न्यायिक अधिकार हुन्छ। तर विडम्बना, पद सम्हालेको केही समयमै उनको नाम विवादसँग जोडियो। उनीमाथि आरोप लाग्यो कि उनले विभागमा आएका राजस्व छलीका फाइलहरूलाई किनारा लगाउनुको सट्टा ती फाइलका आरोपीहरूसँग डिल गर्न थाले। 16 कार्तिक 2079 सम्म अर्थात् मात्र 5.5 महिना महानिर्देशक रहँदा उनले जुन सेटिङ गरे त्यसले अहिले उनलाई विशेष अदालतको कटघरामा पुर्याएको छ। अख्तियारको अभियोग पत्र अनुसार यो खेलको मुख्य पात्र हो एचके इन्टरप्राइजेस। यो कम्पनीमाथि राजस्व चुहावटको गम्भीर आशंका थियो। महानिर्देशकको हैसियतमा अधिकारीले यसको अनुसन्धान गर्नुपर्ने थियो, तर उनले अनुसन्धान होइन सहयोग गर्ने बाचा गरे 70 लाख रुपैयाँको विनिमयमा। कसरी भयो त पैसाको कारोबार? अख्तियारको अनुसन्धानले देखाउँछ कि अधिकारीले सिधै आफ्नो हातमा पैसा लिएनन्, उनले एक गिरोह नै परिचालन गरेका थिए। कम्पनीका सञ्चालक श्रीकृष्ण श्रेष्ठले अधिकारीको इसारामा विकास चापागाई, देवेन्द्र केसी र रविन्द्र लामिछानेका विभिन्न बैंक खाताहरूमा रकम जम्मा गरिदिए। यो एउटा क्लासिक मनी लाउन्डरिङ, सम्पत्ति शुद्धिकरणको नमुना थियो। घुसको रकमलाई वैधानिक देखाउन विभिन्न व्यक्तिको खाता प्रयोग गरियो। अख्तियारले दावी गरेको छ कि अधिकारीले यो 70 लाख रुपैयाँ कुन कुन शीर्षकमा खर्च गरे त्यसको प्रमाण समेत फेला पारेको छ। अब कुरा गरौं त्यो घुसको पैसा कहाँ गयो त? अख्तियारको दावी सुन्दा तपाईलाई छक्क लाग्नेछ। पहिलो, द कुटी रिजोर्टको कनेक्सन। अख्तियारका अनुसार घुस बापत प्राप्त रकमको ठूलो हिस्सा द कुटी रिजोर्ट प्रणालीको बैंक ऋण तिर्न प्रयोग गरियो। यो रिजोर्टका म्यानेजिङ डाइरेक्टर देवेन्द्र केसी हुन्, जो यो मुद्दामा प्रतिवादी पनि हुन्। सरकारी पदको दुरुपयोग गरेर आएको पैसाले निजी व्यवसायको ऋण चुक्ता गरियो। दोस्रो, रियल स्टेटमा लगानी। भ्रष्ट कर्मचारीहरूको सबैभन्दा सुरक्षित लगानी भनेकै जग्गा हो। अधिकारी र उनको समूहले भक्तपुरको दिव्येश्वरी आयोजनाभित्र 5 आना जग्गा खरिद गरेको भेटिएको छ। यो जग्गा पनि त्यही घुसकै रकमबाट किनिएको अख्तियारको जिकिर छ। यसैले त अख्तियारले अधिकारीमाथि दुईवटा कडा मुद्दा चलाएको छ, एउटा भ्रष्टाचार र अर्को सम्पत्ति शुद्धिकरण। आयोगले अधिकारीसँगै देवेन्द्र केसीबाट 20 लाख र रविन्द्र लामिछानेबाट 50 लाख रुपैयाँ बिगो दावी गरेको छ। साथै त्यो 5 आना जग्गा जफत गर्न पनि माग गरिएको छ। यहाँ एउटा गम्भीर प्रश्न उठ्छ। एउटा सहसचिव तहको कर्मचारीले, जसको अगाडि अझै लामो करियर थियो, उसले मात्रै 5 महिनाको लागि यति ठूलो जोखिम किन मोल्यो? यसको उत्तर हाम्रो प्रशासनिक विकृतिमा लुकेको छ। नम्बर 1, छोटो कार्यकाल, धेरै असुली। नेपालमा मालदार अड्डाका हाकिमहरूलाई थाहा हुन्छ कि उनीहरू जुनसुकै बेला सरुवा हुन सक्छन्, त्यसैले भएसम्म र सकेसम्म छिटो कमाउने होड चल्छ।
नम्बर 2, राजनैतिक ओत। राजस्व अनुसन्धान विभागको महानिर्देशक बन्न ठूलो राजनैतिक सेटिङ चाहिन्छ। धेरै जसो अवस्थामा यस्ता कर्मचारीले माथिल्लो तह, नेता वा मन्त्रीसम्म पनि हिस्सा पुर्याउनु पर्ने दबाव हुन्छ। नम्बर 3, दण्डहीनताको विश्वास। सेटिङ मिलेपछि अख्तियारले केही गर्दैन भन्ने भ्रमले गर्दा अधिकारी जस्ता व्यक्तिहरूले निर्धक्क घुस लिने आँट गर्छन्। झलकराम अधिकारीको काण्ड त एउटा प्रतिनिधि घटना मात्र हो। अख्तियारले पछिल्लो समय अर्को एउटा यस्तो प्रवृत्ति फेला पारेको छ जसले राज्यको जग नै हल्लाइदिएको छ। त्यो हो नक्कली शैक्षिक प्रमाणपत्र अर्थात् फेक सर्टिफिकेट्स। भर्खरै मात्र 28 फागुनमा तनहुँको देवघाट गाउँपालिकाका होमबहादुर भारती विरुद्ध मुद्दा दायर भयो। उनले नक्कली प्रमाणपत्र पेश गरेर सामाजिक परिचालनदेखि सुपरिवेक्षकसम्मको जागिर खाए। यस्तै 26 फागुनमा सुनसरीका प्रहरी सहायक निरीक्षक मुक्ति नारायण श्रेष्ठको त झन अचम्मको कथा छ। उनले प्रहरीमा बढुवा हुन भारतको कल इन्डिया सिनियर स्कुलको नक्कली सर्टिफिकेट पेश गरेका थिए। यो त साना कर्मचारी भए, तर यसले के देखाउँछ भने नेपालको सरकारी सेवामा योग्यताले होइन, किर्ते कागजले प्रवेश पाइरहेको छ। जब नक्कली प्रमाणपत्रधारी व्यक्ति प्रहरी वा अधिकृत बन्छ, उसले गर्ने न्याय र सेवा कस्तो होला, यो कल्पना गर्दा पनि डर लाग्छ। अख्तियारको पछिल्लो प्रतिवेदनले डरलाग्दो तथ्याङ्क सार्वजनिक गरेको छ। आर्थिक वर्ष 2077-78मा नक्कली शैक्षिक प्रमाणपत्रका जम्मा 3वटा मुद्दा दर्ता भएका थिए, तर 2081-82सम्म आइपुग्दा यो संख्या बढेर 27 पुगेको छ। अघिल्लो वर्ष 2080-81मा त 34वटा मुद्दा दायर भएका थिए। 5 वर्षको अन्तरालमा नक्कली प्रमाणपत्रको मुद्दा 9 गुणाले बढ्नु भनेको के हो? के मानिसहरूमा नैतिकता हराएको हो या अख्तियारको प्रविधि बलियो भएर यी पुराना काण्डहरू बाँकी रहेका हुन्? विज्ञहरू भन्छन्, धेरैजसो कर्मचारीहरूले जागिर खाँदा वा बढुवा हुँदा भारतका विभिन्न बोर्डहरूबाट नक्कली कागज किनेर ल्याउने गरेका छन्। अहिले अख्तियारले खोजी खोजी यस्ता फाइलहरू पल्टाउन थालेपछि कर्मचारी प्रशासनमा भुइँचालो गएको छ। एकातिर हजारौं योग्य र इमान्दार युवाहरू दिनरात लोकसेवा आयोगको तयारीमा आँखा फुटाउँछन्, तर सफल हुन सक्दैनन्। अर्कोतिर झलकराम अधिकारी जस्ता व्यक्तिहरू पदको दुरुपयोग गरेर करोडौं कुम्ल्याउँछन् र मुक्तनारायण नक्कली सर्टिफिकेटको भरमा बढुवा खान्छन्। यसले इमान्दार कर्मचारीको मनोबल गिराउँछ र समाजमा एउटा गलत सन्देश पनि जान्छ कि इमान्दार भएर केही हुन्न, सफल हुन त किर्ते र सेटिङ नै गर्नुपर्छ। राजस्व चुहावट हुनु भनेको तपाईँ हामीले तिरेको कर विकासमा प्रयोग नहुनु हो। जब 70 लाख घुस खाएर राजस्व चोरी गर्नेलाई छोडिन्छ, तब देशमा अस्पताल बन्दैनन्, बाटो बन्दैन र गरिबी कहिल्यै हट्दैन। राजस्व विभागका पूर्व डीजी झलकराम अधिकारीको काण्ड होस् वा सानो तहका कर्मचारीको नक्कली सर्टिफिकेट, यी सबैले राज्यको प्रणालीलाई खोक्रो बनाइरहेका छन्। जब रक्षक नै भक्षक बन्छ, तब देशको अर्थतन्त्र र इमान्दार कर्मचारीको मनोबल गिर्छ। अख्तियारले सुरु गरेको यो शुद्धिकरण अभियानलाई तार्किक निष्कर्षमा पुर्याउनु आजको आवश्यकता हो। तर के केवल मुद्दा दायर गरेर मात्र पुग्छ? के हाम्रो कानुनी प्रक्रियाले यस्ता भ्रष्टहरूलाई कडा सजाय देला? यो अब विशेष अदालतको फैसलामा भर पर्नेछ। तर एक सचेत नागरिकको हैसियतले हामीले यस्ता अनियमितता विरुद्ध आवाज उठाइरहनुपर्छ। हामी आशा गरौं अदालतले यस्ता सेतो हात्तीहरूलाई कडाभन्दा कडा सजाय सुनाउनेछ, ताकि भविष्यमा कसैले पनि सरकारी कुर्सीमा बसेर देश लुट्ने दुस्साहस नगरोस्। अख्तियारले त आफ्नो काम गर्ला, तर सचेत नागरिकको रूपमा हाम्रो पनि दायित्व छ। आफ्नो वरपर भइरहेका यस्ता भ्रष्टाचार र अनियमितता विरुद्ध आवाज उठाउनुहोस्, किनकि मौनता नै भ्रष्टाचारको सबैभन्दा ठूलो मलजल हो।
चुनाव अघि राजपाका 100 बाचा, बहुमतको सरकारले गर्ला त पुरा? नेपाली राजनीतिको इतिहासमा यस्तो घटना विरलै हुन्छ, जहाँ एउटा नयाँ र वैकल्पिक शक्तिले पुराना राजनीतिक दलहरूलाई पाखा लगाउँदै झन्डै 2/3 शक्तिशाली सरकार बनाउने हैसियत राख्छ। भर्खरै सम्पन्न प्रतिनिधिसभा निर्वाचनको सुनामीले नेपाली राजनीतिमा एक नयाँ अध्यायको सुरुवात गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रत्यक्षतर्फ मात्रै 125 सिट र समानुपातिकतर्फ 57 सिट हात पारेको छ। 138 सिटको सामान्य बहुमतको त कुरै छाडौँ, अब रासपालाई 2/3 बहुमतको बलियो सरकार बनाउन बाटो खुलेको छ। सबैभन्दा रोचक कुरा त के छ भने झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झन्डै 50,000 मतान्तरले पराजित गर्दै रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गर्ने गृहकार्य थालिसकेका छन्।
दशकौंदेखि सत्तामा हालिमुहाली गरेका दलहरू आज प्रतिपक्षमा खुम्चिएका छन्। जनताले देशभरि घन्टी मात्र बजाएनन्, व्यवस्था परिवर्तनको एउटा ठूलो आश पनि जगाएका छन्। तर दर्शकवृन्द, प्रश्न यहाँनिर उठ्छ, निर्वाचन अघि रासोपाले सार्वजनिक गरेको बाचापत्र जसमा 100वटा महत्त्वाकांक्षी कामहरूको सूची छ, के ती साँच्चीकै कार्यान्वयन होलान् त? कि पुराना दलहरूले जस्तै सत्तामा पुगेपछि रासोपाले पनि बाटो बिराउला? आजको यस भिडियोमा हामी रासोपाले अघि सारेका प्रमुख आर्थिक, सुशासन, पूर्वाधार र सामाजिक बाचाहरूको चिरफार गर्नेछौँ र त्यसको कार्यान्वयनमा आउन सक्ने चुनौतीहरूको विश्लेषण गर्नेछौँ। देश बिग्रिएको प्रमुख कारण नै भ्रष्टाचार र दलीय भागबण्डा हो भन्ने भाष्य निर्माण गरेको रासोपाले सुशासनलाई आफ्नो पहिलो एजेन्डा बनाएको छ। रासोपाको बाचापत्र अनुसार सरकार बनेको पहिलो दिनबाटै भ्रष्टाचार विरोधी महाअभियान सुरु हुनेछ। सबैभन्दा चर्चित र चासोको विषय बनेको छ 2046 सालदेखि सार्वजनिक र उच्च पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन। यसका लागि एक अधिकार सम्पन्न उच्च आयोग गठन गर्ने र अवैध रूपमा आर्जन गरिएको प्रमाणित सम्पत्ति जफत गरी सिधै राष्ट्रियकरण गर्ने कडा कानुनी ल्याइने बाचा गरिएको छ। त्यति मात्र होइन, राज्य संयन्त्रमा रहेको दलीय दोहन अन्त्य गर्ने रासोपाको संकल्प छ। कर्मचारी तन्त्र, शिक्षण पेसा, सुरक्षा निकाय, अदालत र संवैधानिक अङ्गहरूमा कार्यरत कसैले पनि राजनैतिक दलको सदस्यता लिन नपाउने र दलीय आबद्धतालाई पूर्ण रूपमा निषेध गर्ने कानुन ल्याइनेछ। सुन्नमा यो निकै आकर्षक छ, तर वास्तविकता के हो भने नेपालको सिङ्गो कर्मचारी तन्त्र र राज्य संयन्त्र दलीय युनियनहरूले जकडिएको छ। रासोपा आफै दल भएर अन्य दलका भातृ सङ्गठनहरूलाई निस्तेज पार्न खोज्दा ठूलो प्रशासनिक असहयोग र आन्दोलनको सामना गर्नुपर्ने हुन सक्छ। के बालेन शाहको नेतृत्वको सरकारले यो आँट गर्न सक्ला? यो रासोपाको पहिलो र सबैभन्दा ठूलो अग्नि परीक्षा हुनेछ। साथै मन्त्रालयको सङ्ख्या 18मा सीमित गर्ने र प्रधानमन्त्री कार्यालयलाई प्रशासनिक नभई अन्तर मन्त्रालय समन्वय निकाय बनाउने योजनाले फजुल खर्च पक्कै घटाउनेछ। अब कुरा गरौँ अर्थतन्त्रको। रासोपाले नेपाललाई रेमिट्यान्सको मात्र भर पर्ने देशबाट उत्पादन र निर्यात उन्मुख देश बनाउने बाचा गरेको छ। आगामी 5 वर्षमा औसत आर्थिक वृद्धि दर वार्षिक 7% स्थिर मूल्यमा पुर्याउने र अर्थतन्त्रको आकार 100 अर्ब डलर पुर्याउने लक्ष्य राखिएको छ। अहिले करिब 1400 डलर रहेको प्रतिव्यक्ति आयलाई 5 देखि 7 वर्षभित्र 3000 डलर पुर्याउने रासोपाको अठोट छ। सबैभन्दा क्रान्तिकारी योजना भनेको सूचना प्रविधि IT क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गर्नु हो। आगामी 10 वर्षमा IT सेवा निर्यातबाट वार्षिक 30 अर्ब डलर आम्दानी गर्ने र 5 लाख प्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य छ। नेपाललाई ग्लोबल टेक हब र डिजिटल नोम्याडहरूको गन्तव्य बनाउन सातै प्रदेशमा अत्याधुनिक डिजिटल पार्क र को-वर्किङ स्पेस निर्माण गरिने रासोपाको बाचापत्रमा छ। यसका साथै 5 वर्षमा 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने र बाध्यकारी वैदेशिक रोजगारीलाई 20%ले घटाउने लक्ष्य पनि छ। भारतीय रुपैयाँसँगको स्थिर विनिमय दर PEG पुनरावलोकन गर्ने विषय पनि बाचापत्रमा समेटिएको छ। नेपालको सन्दर्भमा वार्षिक 7%को निरन्तर आर्थिक वृद्धि दर हासिल गर्नु फलामको चिउरा चपाउनु सरह हो। IT क्षेत्रमा 30 अर्ब डलरको निर्यातको लक्ष्य अत्यन्तै महत्त्वाकांक्षी छ, किनकि हाल यो 1.5 अर्ब डलरको हाराहारीमा मात्रै छ। तर यदि सरकारले नीतिगत अवरोध हटाएर इन्टरनेट पूर्वाधार र स्वतन्त्र IT प्रवर्धन बोर्ड मार्फत काम गर्यो भने असम्भव भन्ने छैन। विदेशी लगानी ल्याउन 2 दर्जन अनावश्यक ऐन खारेज वा संशोधन गर्ने रासोपाको भनाई लगानीकर्ताको लागि सुखद खबर हो। पूर्वाधार बिना विकास सम्भव छैन। रासोपाले आगामी दशकमा नेपालको जलविद्युत क्षमता 30,000 मेगावाट पुर्याउने लक्ष्य राखेको छ। ऊर्जा व्यापारमा निजी क्षेत्रलाई खुला गर्ने, 35 वर्षे उत्पादन अनुमतिलाई बढाएर 50 वर्ष पुर्याउने र स्मार्ट राष्ट्रिय ग्रिड मार्फत नेपाललाई ऊर्जा निर्यातको केन्द्र बनाउने योजना रासोपाको छ। आन्तरिक रूपमा 8000 मेगावाट बिजुली खपत गराउँदै ग्यासको आयात 50%ले घटाउने भनिएको छ। पूर्वाधारतर्फ 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग निर्माण गर्ने, आगामी 5 वर्षमा 10वटा सिग्नेचर आयोजना सम्पन्न गर्ने र राष्ट्रिय गौरवका आयोजनाहरूलाई नतिजामुखी समयबद्ध कार्ययोजना मार्फत 2 वर्षभित्र अनिवार्य सम्पन्न गर्ने बाचा छ। अब पर्यटन क्षेत्रमा नेपाल आउने पर्यटकको सङ्ख्या र उनीहरूले गर्ने खर्चलाई दोब्बर बनाउने लक्ष्य छ। नागरिक उड्डयन प्राधिकरणलाई सेवा र नियमनकारी निकायका रूपमा टुक्र्याउने, नेपाल एयरलाइन्सलाई 51% सरकारी स्वामित्व राखेर व्यावसायिक व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिने बाचा गरिएको छ। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि शुल्क छुट दिने र भारतसँग हवाई रुटका लागि कूटनैतिक पहल गर्ने योजना सान्दर्भिक देखिन्छ।
अहिले देशको सबैभन्दा ठूलो समस्या बनेको सहकारी ठगी प्रकरणमा रासोपाले स्पष्ट योजना अघि सारेको छ। सरकार बनेको पहिलो 100 दिनभित्रै साना बचतकर्ताको रकम फिर्ता गर्न सुरु गरिने बाचा छ। राष्ट्र बैंकको निगरानीमा दोस्रो तहको नियामक बनाउने, एकीकृत बचत सुरक्षा कोष स्थापना गर्ने र 50 करोडभन्दा बढी कारोबार गर्ने सहकारीलाई कडा नियमनमा ल्याइने भनेर उल्लेख गरिएको छ। रोचक कुरा त के छ भने यदि कुनै सहकारी सञ्चालकले बचतकर्ताको रकम फिर्ता गर्ने स्पष्ट योजना र स्रोत सुनिश्चित गर्छ भने उसलाई थुना बाहिरै राखेर सम्पत्ति परिचालन तथा ऋण असुली गर्ने मिलापत्रको कानुनी बाटो खुल्ला गरिनेछ। मिटर ब्याजलाई आर्थिक अपराध मान्दै 5 वर्षभित्र यस्ता संरचना ध्वस्त पार्ने सङ्कल्प पनि गरिएको छ। जनजीविकाको सवालमा रासोपाले 2087 सालसम्ममा परम्परागत धारा वितरणलाई पूर्ण विस्थापित गरी 24 घण्टा स्वस्थ पानी आउने आधुनिक वितरण प्रणाली ल्याउने, प्रमुख सहरको वायु प्रदूषण 50% घटाउने, 100% नागरिकको गुणस्तरीय स्वास्थ्य बिमा गर्ने र जन्मदेखि मृत्युसम्म एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने बाचा गरिएको छ। रासोपाले परम्परागत शासकीय स्वरूपमै परिवर्तनको वकालत गरेको छ। पूर्ण समानुपातिक संसद, सांसदहरू मन्त्री नहुने व्यवस्था अर्थात् विज्ञ मन्त्रीको अवधारणा, गैरदलीय स्थानीय सरकार र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषय बहसमा ल्याउने बाचापत्रमा उल्लेख छ। सार्वजनिक सेवा लिन बिचौलियाको शरण लिनुपर्ने बाध्यता हटाउँदै लाइनमा नभई अनलाइनमा काम हुने डिजिटल युगको सुरुवात गरिने भनेर पनि उल्लेख गरिएको छ। अदालतका सुनवाईहरूको प्रत्यक्ष प्रसारण गर्ने, भदौ 23 र 24 को जेनजी आन्दोलनको छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने र राज्यको तर्फबाट दलित तथा पिछडिएका समुदायमाथि विगतमा भएका जातीय विभेद र अन्यायप्रति औपचारिक रूपमा क्षमायाचना गर्ने जस्ता अत्यन्तै प्रगतिशील बाचाहरू रासोपाले गरेको छ। दर्शकवृन्द, देश बनाउँछु भन्दै उदाएका तर सत्तामा पुगेपछि आफै बिग्रिएका दलहरूको लामो र निराशाजनक इतिहास हाम्रो सामु छ। रासोपाको बाचापत्रको अन्तिम बुँदामा पनि यही कुरा स्वीकार्दै हामीले बाटो नबिराउन बलियो सदाचारयुक्त संयन्त्र बनाउनेछौँ भनिएको छ। यसपटक जनताले ठूलो आशा र विश्वासका साथ रासोपालाई 2/3 अभिमत दिएका छन्। तर याद राख्नुपर्ने कुरा के हो भने चुनावी बाचा गर्नु र त्यसलाई कार्यान्वयन गर्नुमा आकाश पातलको फरक हुन्छ। बजेटको सीमितता, संसदीय प्रक्रियागत जटिलता, थोत्रो प्रशासनिक संयन्त्र र पुराना शक्तिहरूको अदृश्य अवरोध जस्ता फलामे चिउरा रासोपाले चपाउनु पर्नेछ। बालेन शाहको नेतृत्वमा बन्ने सरकारले 5 वर्षमा 7% आर्थिक वृद्धि, 30,000 मेगावाट बिजुली र आइटीबाट 30 अर्ब डलर कमाउने लक्ष्यहरू सुन्दा जति मिठा छन्, व्यवहारमा उतार्न त्यति नै कडा राजनीतिक इच्छा शक्ति चाहिन्छ। जनताले अहिले परिवर्तनको लागि अभिमत दिएका छन्। यदि जनमतको कदर भएन र बाचा पुरा गरिएन भने जनताले सत्ता पल्टाउन पनि बेर लगाउँदैनन् भन्ने कुरा रासोपाका नेताहरूले राम्ररी बुझेका होलान् भन्ने अपेक्षा गरौँ। रासोपाको वास्तविक परीक्षण अबका 5 वर्षमा सडकमा होइन, सिंहदरबारभित्र हुनेछ। के बालेन शाह र रासोपाको टिमले नेपाली जनताको यो अभूतपूर्व विश्वासलाई न्याय गर्न सक्ला? यसबारे तपाईँको विचार के छ? के रासोपाले 100 दिनमा सहकारी पीडितको पैसा फिर्ता गराउला? 2046 सालपछिका भ्रष्टाचारीको सम्पत्ति साँच्चै जफत होला त? भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।